सिफ्ट कस्तो भयो त गाइस?
आजको सिफ्ट त आज त राम्रै थियो,
मलाई नदेखाउनु दिदी प्लिज, मलाई हाँसो लाग्यो।
अगाडि नै देखायो।
विकेन्डमा काम गर्ने लागि, तर लास्टै थकाइ लाग्यो घर जाँदाखेरि चाहिँ।
हो,
त्यही हो, अब काम त गर्नै पर्यो, अब अप्सन छैन, त्यही हो अब।
तर एनिवे घर जान पाउँदा चाहिँ खुसी लाग्ने क्या है। बिहान आउँदा बरु ख्यासक्क फेस बनायो भने घर जाने बेला यस्तो एक्साइटमेन्ट हुने।
सोचे झैँ जिन्दगी रहेन छैन त गाइस।
हो त नि, सोचे चाहिँ जिन्दगी छैन। विदेश लाइफ यस्तै हो है उर्सा, जेनी, यस्तै हो विदेश लाइफ, सोचे जस्तो केही हुँदैन होइन पूजा, यस्तै
हो नि, सोचेको जस्तो केही हुँदैन।
सोचेको जस्तो केही भएन भन्छु नि एउटा।
हो।
काम गर्यो घर आयो।
सोचेको जस्तो केही हुँदैन।
काम गऱ्यो घर आयो, फेरि अर्को दिन नेक्स्ट दिन काम पर्ने काम गयो, फेरि घर आयो है। आफ्नो आफूलाई नै सेल्फ टाइमिङ पनि दिनुपर्छ, तर यस्तोमा क्या घर हुन्छ, काम, पढाइ, कलेज।
कतिको स्ट्रगल रहेछ त अस्ट्रेलिया, कि इजी छ?
Too much struggle.
जबसम्म मलाई लाग्छ नि, जबसम्म स्टुडेन्ट लाइफ चाहिँ अलिकति स्ट्रगलिङ नै छ है। स्टुडेन्ट लाइफ चाहिँ अलिकति स्ट्रगलिङ नै, स्टुडेन्ट लाइफ सकेपछि जब तिमी आरएन हुन्छ या के हुन्छ होइन आफ्नो सेक्टरमा, त्यसपछि चाहिँ अलिकति लाइफ चाहिँ अब राम्रो हुन्छ, त्यसपछि हुँदै तर स्टुडेन्ट लाइफ चाहिँ अलिकति स्ट्रगलिङ नै छ। अब काम पनि गर्नुपर्ने हुन्छ होइन, अब यो कलेज जानुपर्ने हुन्छ, एसाइनमेन्ट हुन्छ, इक्जामहरू हुन्छ, खाना पकाउनु पर्ने हुन्छ घरमा गएर, एभ्रिथिङ हुन्छ।
खाना पकाउने पनि एउटा टाइप अफ स्ट्रगलै हो होइन?
सबैको स्ट्रगल त यस्तै त होला नि होइन, सबैको एउटै त होला।
अनि मैले एउटा क्वेसन सोध्न खोजेको थिएँ, के अरे सबैले आफ्नो आफ्नो एउटा इम्बारेसिङ मोमेन्ट हुन्छ नि, त्यो सेयर गरौँ न त।
अबे त्यस्तो के छ, मेरो त केही छैन हौ।
इम्बारेसिङ मुमेन्ट भनेको जब हामीले कामहरू यहाँ स्टार्ट गर्दाखेरि एज अ एएन होइन, जब हामी
होइन जस्तो पनि नै, अब त्यो कामको मात्र रिलेटेड होइन, जस यता आएपछि भनौँ न।
लाइफ इन अस्ट्रेलिया भनेर जुन जुन भन्नु
अब यता आएपछि होइन, अब हामीले कति कुराहरू नेपालमा हुँदाखेरि थाहा, कति कुराहरू यहाँ आएपछि थाहा भएन नि त विदेशी लाइफ होइन, कसरी कहाँ जाने, अब ग्रोसरी गर्नु छ भने कसरी के बोल्ने, त्यतिखेर चाहिँ अब अलिकति आइडिया हुँदैन थियो नि त। अब के मिस्टेक भयो भने त त्यो चाहिँ इम्बारेसिङ हुने कि अलिकति सुरु सुरुमा चाहिँ होइन, के भन्छ साथीहरू?
अँ
अनि मैले चाहिँ एक्चुली के भन्दाखेरि त्यो बसबाट झर्दाखेरि त्यो एउटा ह्यान्डिक्याप थियो कि, अनि त्यसलाई हेल्प गर्न खोजेको, त्यसो त मलाई हात त्यस्तो देखाएर नो हेल्प भने होइन, अनि यस्तो त्यो बेइज्जतवाला फिल भइरहेको थियो त्यतिखेर मलाई।
हो त्यस्तो कुराहरू, हो त्यो कुराहरू थाहा हुँदैन नि त अनि अलिकति सुरु सुरुमा आउँदाखेरि
यतातिर त हेल्प लिँदै खोज्दैन नि त।
अलि इन्डिपेन्डेन्ट नै बस्न खोज्छ जस्तो लाग्छ।
फेरि हेल्प गर्दा नि कोही कुरा त कस्तो फसिन्छ भन्ने चान्स पनि हुने क्या यता चाहिँ होइन। नेपालमा चाहिँ अब डर नहुने, यहाँ चाहिँ अब हरेक कुराहरू रुल्सहरू मान्नुपर्ने, त्यही हो।
रुल्स रेगुलेसन
अनि जेनीको त्यही
मेरो कस्तो ठ्याक्कै अहिले यादै आउँदैन क्या फेरि।
अहिले याद आयो भने भन न।
ओके।
होइन ठ्याक्क आउँदैन नि त कहिलेकाहीँ, कसैले जोक्स भन न भन्यो भने ठ्याक्क जोक्स आउँदैन नि त।
अँ अँ के अँ गीत कुन गीत फेभरेट गीत हो भन्दा नि भन्न सकिँदैन नि। नन्दाको चाहिँ के पो हो साँच्ची?
के
तिम्रो चाहिँ के हो एउटा?
इम्बारेसिङ मोमेन्ट।
भन्छ के भन्नु थियो अरे?
भने त मैले सुरु सुरुमा आउँदैन, अब कति कुरा थाहा हुँदैन नि त, अब ग्रोसरी कसरी यो कसरी पे गर्नुपर्ने, कति कति कुरा पनि त्यतिखेर थाहा हुँदैन त क्या, टल्ल परेर मान्छेलाई बोलायो कि, अनि त्यतिखेर चाहिँ अलिकति
के भयो तिमीले? अँ
मेरो झन् कति जस्तो त कति
अँ
इम्बारेसिङ मुमेन्टहरू है सुरु सुरुमा।
भएको थाहा, अहिले थाहा हुँदैन त्यस्तै हुन्छ क्या मेरो।
ए अँ ल मलाई याद आयो। मलाई एकचोटि के भयो भने त्यो उबरहरू बुक गर्नुपर्छ भने थाहा थिएन क्या सुरु सुरुमा।
अहिले पनि कति कुराहरू
अब मैले त्यत्तिकै नेपाल जस्तो एकदम ऱ्यान्डमली पनि सोधेको छु क्या पहिला म एडिलेडमा हुँदाखेरि जाने हो त्यो बेलुका, अँ म यता यो उसमा जान आँटेको जाने हो भनेर सोधेको छु क्या त्यसरी।
ए के क्याबमै?
र पनि बिचरा एउटा इन्डियन थियो, उसले चाहिँ लगिदियो त्यसरी लगेर अनि क्यासै पनि लियो क्या, त्यस्तो भएको छ त्यो चाहिँ।
ए
हाँस उठ्छ अहिले सम्झिँदाखेरि।
कहिले कहाँ हाँस उठ्छ, यस्तो हुन्छ कहिले।
ल आफ्नो चाहिँ के हो भन अब।
मेरो चाहिँ म एकचोटि होइन, ए फेस नदेखाउन के अरे, मेरो चाहिँ म फर्स्ट अस्ट्रेलिया आउँदाखेरि मैले काम सुरु गर्दाखेरि अनि एउटा मेरो कोवर्कर भनौँ न, उसले चाहिँ कफी खाऊँ न भनेको थियो। अनि अब हामी नेपालमा चाहिँ प्रायः जसो अब बनाएर दिन्छ नि त, म चाहिँ फर्स्ट दिन थियो नि त त्यहाँ, कहाँ केही केही थाहा थिएन। अनि मैले हुन्छ भने, अनि म बसिरहेको थिएँ। अनि कफी खाने भने होइन त नानी, के बसिरहेको त, यहाँ त आफै बनाउनुपर्छ, आफै खानुपर्छ, कहाँ अरूले बनाइदिन्छ त भनेर कसरी भनेको कि मलाई कस्तो इम्बारेसिङ लागेको कि।
त्यही भने त्यही हो कि अब थाहा हुँदैन होइन, सुरु सुरुमा आउँदाखेरि हो त्यस्तै कुराहरू के अब सानो कुरा पनि है, कस्तो इम्बेरेसिङ फिल हुने कि।
होइन, अब हामी भएको भए त नयाँ मान्छे छ भने त्यसो गरिदिन्थ्यो नि।
अँ, बनाएर दिने हुन्छ।
अब फर्स्ट फर्स्ट जब थियो कि मेरो त्यो, अनि कस्तो लागेको थियो कि मलाई, अनि गएर आफै बनाएँ। नेपाली नै थियो।
ओइ नेपाली बस। नेपालको जस्तै।
नेपाली, आफ्नै नेपाली भयो भने चाहिँ सजिलो नि, अब बाहिरहरू भयो भने चाहिँ अलिक गाह्रो हुन्छ।
जे होस्, रुल्समा चाहिँ बसिन्छ। अस्ट्रेलिया आएपछि कति कुराहरू अब।
हाम्रो नेपालमा होइन, एक चिज नोटिस गरेँ, हाम्रो नेपालमा होइन, अब यसरी बाल्कनीदेखि निस्केर एक अर्कासँग कुरा गरिन्छ नि, यहाँ त आफ्नै पडोसी को छ थाहा हुँदैन कि है,
अँ, यहाँ त छैन।
अँ, इभन
अँ,
छिमेकी को हुन्छ थाहा हुँदैन।
नेपाली छ भने पनि थाहा हुँदैन नि अहिले त।
कस्तो अचम्म कि।
बाटोमा हिँड्दा नि सबैले हेर्ने नेपालमा त है, यहाँ त केही मतलब पनि छैन।
यहाँ मतलब हुँदैन उनीहरूलाई।
केही हदसम्म त्यो राम्रो पनि हो, केही हदसम्म नराम्रो पनि होइन।
कति कुराहरू सिकेँ है यहाँ आएर विदेशमा, कति कुराहरू।
आज त ट्राफिक छ त गाइस, किन हो यस्तो स्याटरडे?
स्याटरडे भएर पनि।
ल, यहाँबाट गएको भए त यहीँसम्म छ ट्राफिक।
आज निरुको सिफ्ट रहेन रहेछ कि है?
स्याटरडे हुँदैन नि त,
कहिले काहीँ पिक गर्नु।
सन्डे मात्र हो।
अरू केही छ गाई छुटपुट?
छुटपुट त कति छ त, कस्तो याद आएन मात्रै हो कि।
अँ, ठ्याक्कै अब।
कति कुरा हुन्छ हुन त, कति कुरा थाहा पनि हुँदैन नि त, बल्ल कति सिकिरहेछ नेपालमा चाहिँ अब ट्रेन पनि छैन।
अहिले पनि स्टिल लर्निङ के है उरुसा, अहिले पनि स्टिल लर्निङ के।
तर जस इन जेनरल रमाइलो छ लाइफ होइन, सबैजना ह्याप्पी हो नि,
एकदम भन्नु पर्यो अब।
ह्याप्पी नै बस्नुपर्छ, ह्याप्पी नभएर ह्याप्पी मानेर बस्नुपर्छ।
ह्याप्पी मान्नुपर्छ नि त। अब हाम्रो एउटा साथी चाहिँ नि यहाँ अब
ट्रेनमा जाँदै हुनुहुन्छ।
हामी झर्नुहुन्छ
टाइम छ,
अलि अगाडि झर्नुहुन्छ,
झरी देखाउने हो कि
टाइम छ, नदेखाऊ
के भएर नि
अझ दौडेको देखाउने कि?
अब नन्दा अब ट्रेन भ्याउन दौडिन्छ।
यस्तो छ लाइफ भनेर रियल लाइफ।
छैन। अब कति भयो टाइम? ओके, 9 भयो, गयो
टाइम 3:09।
ल हामी स्टेसन
अँ,
ट्रेनको हुन्छ अनि गयो।
आइपुग्यौँ। अब यहाँबाट नन्दा गुटुङ टुङ दौडिन्छ।
नडौलिने आज
आज खिच्छन् भनेर नि दौडिनु न तपाईँ।
15-20 मिनटमा छ अब ट्रेन।
म खिचिदिन्छु उसको।
ल धन्यवाद Urusa, thank you so much.
Bye bye
ल सी you tomorrow. ल bye bye guys, bye Jenny,
bye.
Bye Nanda.
bye.
दौड्यौ,
दौडिनु नाच जान्छ नि
कस्तो फोहोर आएको है।
अँ, ग्लास हो भएर
यो उसले ग्लासले।
काटिदिनु पर्ला है अब।